पैसा ल्याऊ पैसा, अनि बल्ल दिन्छु रक्सी खान, छ्याङ खान, नत्र त। अझै भेडाले खाइरहेछ, भेडाले खाइरहेछ। खा के कस्तो र खान दिँदा पनि। माम खायो? कस्तो छ माम? वाउ छ। ल त गाइस, ये देखो, ये हमारे आँसी है और ये हमारे घाँस है और यहाँ पर पार्टी नहीं, घाँस कटाई हो रही है, घाँस कटाई। कस्तो पो भएको छ खोइ, थाहा भएन। मलाई चाहिँ सजिलो भएको छ बोक्दा चाहिँ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल एल्ना राणामा। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला भन्ने आशाको साथमा फेरि पनि न्यू भ्लग लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि कहाँ कहाँसम्म पुगिरहेको छ मेरो भिडियो चाहिँ सबैजनाले कमेन्टमा चाहिँ भनिदिनु होला ल। सो आज के के काम गर्छु अनि कहाँ कहाँ जान्छु भनेर हजुरहरूले हेर्नु नै हुनेछ। अनि खासमा भिडियो चाहिँ के को बारेमा छ भनेर हजुरले टाइटल र थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ होला। हेलो हेलो गाइज, आज पनि बिहान बिहान उठ्ने बित्तिकै भ्लग सुरु छ। म माइतमा छु नि त, माइतमा पनि के के काम गर्छु भनेर देखाउँछु ल, हेरिदिनु ल। आँखा फुट्ने हान्छु नि फेरि ल भनेर भन्दिनँ। म चाहिँ यहाँ बसिरहेको छु। यो चाहिँ चुल्हा हो, यो चाहिँ गोठो। बुङ्गुरलाई चारो पकाउँदैछु गाइज। म पनि अब पहिला चाहिँ आगो फुक्छु, त्यसपछि भने बुङ्गुरको चारो बसाल्छु अनि बुङ्गुर पनि देखाइदिन्छु ल हजुरहरूलाई। बाख्रा चाहिँ सारेर आइसकेको छु, बिर्सिछु कि भिडियो बनाउनलाई। सो अब चाहिँ देखाइदिन्छु ल, एकछिनमा हेरेर बस्न त्यहाँ। पहिला चाहिँ आगो फुक्छु गाइज भनेको के हो यस्तो पारा। अहिले चाहिँ म आगो फुक्दैछु गाइजहरू। त्यसपछि भने आगो बालेर पहिला चाहिँ म पानी बसाल्ने छु गाइज। टी बनाइसकेको छु हेर्नुहोस् गाइज। अब भने यो डेक्चीमा पानी हालेर बसाल्छु ट्याक्क चुल्हामाथि। एक डेक्ची पानी यहाँ पानी बसालिसकेको छु। यो तातिँदै गर्छ, म भने हजुरहरूलाई बुङ्गुर देखाइदिन्छु। बुङ्गुर हेर्नुहोस् गाइज, बुङ्गुर 1 2 3 4, यो 4 चाहिँ, 5 चाहिँ यता छ। यिनीहरूलाई चाहिँ हामीले चारो चाहिँ यहाँ हालिदिन्छौँ। अघि भर्खर हालिदिएको थिएँ, हिजो साँझ बजेको थाहा छैन, तर यस्तो हल्ला गर्छन् यिनीहरूले। यिनीहरूले टोयलेट चाहिँ यहाँ गर्छन् यो साइडमा। यो साइड कति फोहोर छ न, यो साइड फोहोर छ, यता भने कति सफा छ हेर्नुहोस्, आफै हेर्नुहोस् न। यो छुच्चोहरू हुन्छन्, छुच्चोहरू।
अनि यहाँ चाहिँ अरू अरूको भेडा बाख्रा बुङ्गुर सबै छ यहाँ। यहाँ चाहिँ बाख्रा छ, यहाँ भेडा र बुङ्गुर छ सायद। ऊ त्यसमा पनि बुङ्गुर छ होला। गाउँघर त यस्तै छ, रमाइलो। अझै अझै। अब भने पानी तातिसक्यो होला, म तल जान्छु ल। गोठ पनि देखाइदिन्छु नि त तलको पुरै। ल, आइपुगेँ म गोठभित्र। पानी आँखा तानी। सो यहाँ चाहिँ दाउराहरू छन्। अनि रे अनि कसले हो मलाई अस्ति अस्ति छ्याङ छ छ्याङ छ छ्याङ खान्छौ भन्नुहुन्थ्यो त। यो डरमभरि पनि छ, यो डरमभरि पनि छ, यो ठुलो डरमभरि पनि छ। खाने यी दिन्छु खान त, सम्झिने भने छमेकिने। पैसा चाहिएन मलाई, पैसा पैसा ल्याऊ पैसा। अनि बल्ल दिन्छु रक्सी खान, छ्याङ खान, नत्र त दिँदै दिन्न। पानी तात्यो किन तात्दै छैन कि अझै एकछिन वेट गर्नुपर्छ। अनि वेट गरेर अरूले वेट गर्नु, अनि एकछिनपछि चाहिँ मैले कसरी चारो पकाउँछु भनेर हेर्नु ल गाइज। यो बिहान बिहानमा मुख पनि नधोएर यस्तो छ मेरो हालत खराब। फेरि हुन त काम मुख नधुँदासम्म काम गर्ने जाँगर लाग्दैन, तर नि यहाँ आएको थिएँ बुङ्गुर धेरै कराएर बुङ्गुरलाई चारो हाल्दिनँ। अनि हाल्दिँदा हाल्दिँदा एकैचोटि काम सकेर जानु पऱ्यो नि त। तल घर पनि दिन्छु ल। अनि कतिले त पहिलेको भ्लगमा हेरिसक्नु भएको छ होला, कतिले हेर्नु भएको छैन होला। सो देखाइदिन्छु नि सबैजनालाई ल। फाइनल्ली पानी तातेर सकिसकेको छ। हेर्नुहोस् पानी तातेर हात पोल्यो मेरो। नङ फेरि कस्तो छ गाइज हेर्नु त, पुरै माटो माटो परेछ गाइज नङमा। यो चाहिँ भुस हो, यो भुस मतलब के भन्छ अरे, धानलाई चाहिँ पिसेर यो ढुटो बनाएको हो, ढुटो हो ढुटो। देखाइदिन्छु कि फेरि चित्त नबुझेर पित्त फुट्ला फेरि कोही कोही मान्छेहरूको। यस्तो छ यस्तो। चलो आज चाहिँ बुङ्गुरको चारो पकाएको मात्रै हेर्नु ल। अहिले म मेरो भदैनी पुकुलीलाई पनि देखाइदिन्छु कि डन्चोरी डन्चोरी। कपाल फेरि यस्तो छ कि फुकिहाल्छ। अनि म यसलाई चाहिँ यसरी चलाउँछु ल। यो चाहिँ यो चलाउने पन्याउने हो यो, नत्र फेरि डल्ला पर्छ कि नचलाउनु भने। के हो यो काम त। अहिले यो पानी मात्रै भए एकछिनपछि कति बाक्लो हुन्छ, यो बाक्लै बाक्लो हुन्छ। अहिले हेर्दै जानु न, देखिहाल्नुहुन्छ। यहाँ चाहिँ चारो पाक्दै गर्छ। अब पनि म जान्छु चल्लालाई चारो पानी दिन। सो हेर्दै गर्नु ल, हाम्रो चल्ला पनि हेर्नु परेन, माइतको चल्ला, घरको चल्ला मात्रै कति हेर्नु हो हजुरहरूले। ल माइतको पनि भेडा बाख्रा चल्ला कुखुरा सबै हेर्नु ल, देखाइदिन्छु कि। अब चारो दिन्छु भनेको ताला लगाएको रहेछ। अब यस्तै बसिराख ल तिमीहरू चाहिँ। अहिले एकछिनपछि ताला खोलेर चारो हालिदिन्छु तिमीहरूलाई। केही देखेन है, यस्तो भयो नि त। ए देखिने रहेछ, देखिने रहेछ, भालेको टाउको देखियो।
केही लगेको त दामी देखिने रहेछ त। अब चल्लालाई चारो हाल्ने भएन के अरे। अब म माथि जान्छु, फेरि के भइसक्यो माथि फेरि हेर्नु पऱ्यो नि त, चारो हेर्नु पऱ्यो त, बङ्गुरको चारो फेरि। Bye guys, bye guys, bye. म चाहिँ चल्लालाई चारो हाल्न गएको थिएँ नि त। ओह हेर्नुहोस् यस्तो भएको रहेछ यहाँ चाहिँ। मैले भनेको थिएँ नि एकछिनपछि कति बाक्लो हुन्छ हेर्न सक्नुहुन्छ भने। यति बाक्लो भएको छ हेर्नु त। अघि कति पातलो थियो भने चाहिँ अहिले कति बाक्लो भएको छ। यो चाहिँ फुल्लिन्छ नि त, यति बाक्लो भएको छ। अझै थोरै दिनुपर्छ थोरै, किनकि फेरि अब अरूले चाहिँ कुनै कुनै ठाउँमा चाहिँ काँचै दिनुहुन्छ नि त बुङ्गुरलाई, हामीले चाहिँ दिँदैनौँ, पकाएर दिन्छौँ। किनकि पकाएर दिनु भने थोरै उसको पनि कति धेरै बन्छ नि त। अब धेरै धान हुनेले पो, आफ्नै घरमा धान हुनेले पो यसरी नपकाएर काँचै दिन्छ नि त। हाम्रो त किन्नुपर्छ सबै, अनि त्यही भएर चाहिँ हामीले पकाएर दिन्छौँ। थोरै हाल्यो भने धेरै हुन्छ, अनि पकाएपछि फाइदा पनि हुन्छ, राम्रो पनि हुन्छ काँचै दिनुभन्दा भनेर चाहिँ हामीले सधैँ यसरी नै पकाएर दिन्छौँ गाइज। कति साह्रो भइसक्यो हेर्नुहोस् है, म देखाइदिन्छु। हेर्नुहोस् कस्तो दामी भएछ न। अनि त बाबरे एकैछिन ढिला गरेको यहाँ यस्तो भइसकेछ। केही छैन, केही छैन। यो चाहिँ मैले यति धेरै किन पकाएको भन्दाखेरि फेरि अहिले पाँचवटा बुङ्गुरले यत्रो त खाइहाल्छ नि त, फेरि दिउँसभरिको अनि कराउँछ नि धेरै, त्यही भएर पकाइदिएको छु कि धेरै। अब चाहिँ म यसलाई उतारिदिन्छु ल गाइज। यति साह्रो भइसक्यो कि यो पाकिसकेको छ नि त। अब म यसलाई उतारिदिन्छु। एकछिनपछि चाहिँ हालिदिन्छु म यसलाई। हात यस्तो भयो, हात। अब चाहिँ तल घर जान्छु नानीसँग खेल्नलाई, पुकुलीसँग खेल्नलाई। सो यहाँ चाहिँ अझै एउटा काम बाँकी रहेछ साँच्चै। यो थोरै थोरै चाहिँ यो बाख्रालाई पनि दिनुपर्छ कि, भेडा कस्तो कराउँछ नि त, नत्र जाति बिति कराउँछ हौ भेरो त। बिहान उठ्ने बित्तिकै कराएको कराइ गर्छ। 5 बजीदेखि करायो भने त साँझ नसुत्दासम्म कराउँछ, यदि अगाएन भने, अगायो भने त कराएको हुँदैन। यसमा चाहिँ मैले हालेको छु। अझै यो अझै एकछिनपछि चाहिँ चिसो हुनुपर्छ, अझै साह्रो हुन्छ कि यो। यो चाहिँ भेडाको लागि हो गाइज। यहाँ चाहिँ यसरी आगो बलिरहेको छ नि त, यसरी दाउरा चाहिँ खेर फाल्नु भएन नि त, त्यही भएर तान्दैछु म चाहिँ। भयो, यो चाहिँ अब एकछिनमा मरिहाल्छ आफै, एक्लै एक्लै बनाउनु भने भइहाल्छ नि त। यो चाहिँ भेडाको लागि। अब म चाहिँ यो लगेर तल जान्छु। यो चाहिँ हाम्रो भेडाहरू हो गाइज। अनि यहाँ चाहिँ हाम्रो चल्लाहरू। यहाँ चाहिँ ताला लगाएको रहेछ कि गाइज। चल्ला चारो ल्याइदिएर आएको थिएँ, केही देखिँदैन राम्रोसँग। यहाँ चाहिँ मैले पानी हालेर चारो सेलाउन हालेको। चारो हो कि यो पिरो हो के हो भन्छ, के भन्छ यो बाख्रा, भेडा बाख्रालाई हो नि त। तातो थियो नि त अघि भर्खर पकाएको, त्यही भएर अब भने म यिनलाई के गर्दैछु भनेपछि चिसो बनाउँदैछु। चिसो चिसो मोमोसँगले तातो भएन।
नजन्मेका हौ, खाऊ उता जा। त्यहाँ खान भेडाले मात्रै खाछ। भेडाले खाइरहेछ, भेडाले खाइरहेछ। खा के कस्तो र खान दिँदा पनि नखाएर। यो भेडाले त कति खाएको अझै खाँदैछ। यो पनि यतै खाने हेरिरहेछ। सो बाख्रालाई पिरो पनि दिइसकेँ, अब पनि जान्छु म तल घर। भेट्दै चाबी। चलो, हमारे भाभी आ रहे हैं, भाभी।
त्यो उमा रहेछ।
केमा?
त्यो भान्साकोठा टेबलको त्यो पलपरे ठाउँछ चाहिँ। अझै पानी बन्दैन मर्छ अहिले।
पानीले गर्दाखेरि यो उ भयो के।
उठ्ने म उठ्ने होला पानीमा।
कसले?
तितेपाती खाएन यो बाख्राले।
के खानु? भाउजू जानुभयो चल्ला खोल्न। चल ढोका यहाँ बन्द खुल्ला रहेछ, फेरि भाग्छन् कि ढारेले लैजान्छ भनेर त यस्तो बनाएको। चल्ला बल्ल निस्के। त्यो यहाँ हाल्दै बा, त्यो डुरेको होइन, त्यो बाख्राले केही नखाएको। कहिले भेडाले नखाने, कहिले बाख्राले। चल्ला हेर्नु गाइस, चल्ला कति धेरै मान्ने हेर्नु त।
भाले।
चल्ला।
भाले देख्नु।
भाले त घक्रकै छ त।
अरू कता गयो चल्ला?
अरू कता गए? कोही त्यहाँ छन्, कोही यहाँ छन्। यति होइनन् र? यति धेरै हेर्नु चाहिँ।
अर्को कोमा आठवटा कति आठवटा छ।
यहाँ चाहिँ हाम्रो भेडा, बाख्रा, चल्ला, कुखुरा, भाले, माउ, पोथी सबै छन् गाइस, हेर्नुहोस्। सो अब चाहिँ म तल जान्छु। त्यो अझै छ कि थोरै, त्यो चाहिँ बाख्राले भेडाले खाओस् भनेर छोडिदिएको, चल्लाले खाएर भ्याउन लगाइसक्यो गाइस। देखो न, देखो न, डोटो छ कि डोटो फेरि चल्लाको लागि। अब चाहिँ म तल जान्छु। यो चाहिँ यसरी अब झारेले नलैजाओस् भनेर चाहिँ यस्तो गराएको थियो यहाँ ढोका। ल म जान्छु ल तल। अघि पनि तल जाँदा जाँदै फर्केको थिएँ। अँधेरो छ कि यहाँ फेरि घर, फेरि बत्ती नबाल्ने भने भूत बङ्गला जस्तो देखिन्छ। तल आएर चाहिँ मैले हातमुख पनि धोइसकेको छु गाइस। भाउजूको सरो फेरि यहाँ। अब चाहिँ कपाल कोर्छु, कपाल। बेबी, बेबी, गर्छ कि। म चाहिँ कपाल कोरेर पनि रेडी भइसकेँ। अब मेरो पुकुलीलाई चाहिँ उठान्छु म। पुकुली कस्तरी सुतिरहेछ यहाँ। कुटु कुटु कुटु। गाइज, पुकुली देखो न, देखो न, मेरी भदैनी देखो न गाइज, देखो न, देखो न। कस्तरी सुते अहिले। गाइज, यो चाहिँ हाम्रो चना। भाउजूले चाहिँ यहाँ भुट्दै हुनुहुन्छ। हाई भन्नु भाउजू, यता फर्केर। प्याज मात्रै। फ्राई हुँदैछ, फ्राई। भित्र चाहिँ अँध्यारो आउँछ कि।
ए ऊ दुबो काटेको खानु भन्छ, दुबो खानु भन्छ भेडाले।
फाइनली भाउजूले चाहिँ यसरी नास्ता बनाइदिनु भयो मेरो लागि। यो चाहिँ खुर्सानी, मलाई खुर्सानी खान मिठो त लाग्छ तर के गर्नु पेट पोल्छ। अब चाहिँ नास्ता खान्छु गाइज म।
बुवा कहिले आउँछन् भनेर फोन गरेर?
अहिले पठाइदियो भन्नुहुन्थ्यो। हाम्रो बेबी उठेर आइसकेको छ। यहाँ चाहिँ मेरो बेबी। ओ बेबी, ओह म समात्छु, आउन। आफै हिँड्ने अरे क्या यहाँ, गाह्रो छ। ओ baby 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 baby
मुखै नगएर भिडियो बना, लाज मान्दैन क्या?
Baby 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 baby. नक्कली छ, एक नम्बर नक्कली हाम्रो बेबी।
कपाल ट्याङ भएको भिडियो नहाल्नु है।
के खायो बेबी? भात खायो? तिम्रो कपाललाई के रोग लाग्यो? मम खायो? कस्तो छ मम? वाउ छ? वा ए भात खसाल्छ अहिले, कहाँ राखी छे?
बेबीतिर म हुँ बस्ने क्या उनीहरू त।
बस्न त होला के। हाम्रो बेबी यहाँ घुमिरहेछ, fun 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 घुमिरहेछ, फन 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 फन। खाऊ बेबी, खाऊ न। यो कपाल छोडेर क्यार्कै देखिन्छ यार। खाइदिउँ ल। आ आ कोकाइ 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 कोकाइ। रियान्सी आम्मा, ल छिटो छिटो, कोकाइ कोकाइ। कान्न खाऊ के? लौ लौ बेबी, म घर गएँ। Bye baby.
अहिले रौ न, रौ त खै।
रौ त खै, एक्टिङ गर त रोको। कस्तो रुन्छ नानी? खै खै
यता रोड्दै।
गर्छ नानी, कस्तो रुन्छ अरे? खै खै, रोइदेऊ न, रोइदेऊ न। नै नै, उसो म गएँ, नरुने भए म गएँ। अँ घर जाने फुपू, अब घर जाने, जान्छु म त अब घर। हाट गर्छ गाइज। अब पनि म जाँदैछु घाँस काट्न, घाँस घर जाने, जाने घर। बोल्न त अनि क्यामेरामा बोल।
नजानु भन्न, नै जान्न अरे, त्यो आफू भयो त्यो त। जान नजानु भन। नजानु, अलिक बेसरी भन न।
ल आइज यहाँ।
नजानु भन न।
बाई बेबी, म घर गएँ है।
मेरो छोरीले बिहानदेखि दुधु खानु भएको छैन नि।
Bye baby.
कटुमा मुतेर।
गाइजहरू भयो त यिनीसँग खेलेर खेल्ने ड्युटी सक्यो। अब भने म गएँ अर्को ड्युटीतिर घाँस काट्न। मकै हेर्न सक्नुहुन्छ हाम्रोतिर पनि यस्तो भएको छ, माइततिर है यो फेरि। अब म जान्छु घाँस काट्न, माथि जानुपर्छ यहाँ पनि घाँस काट्न। सो अब ए फेरि घाँस काटेर अब भदैनीसँग खेल्नु पर्ला भनेको थिएँ। अब भदैनी फेरि जान्छ माथि बाजेको घर, म चाहिँ घरै बस्छु। बाख्रालाई घाँस, बुङ्गुरलाई चारो, चल्लालाई चारो हालिदिन्छु। त्यसपछि चाहिँ मजाले बस्छु। अहिले चाहिँ के के गर्छु भनेर हजुरहरूलाई देखाउँछु, हेर्दै जानु ल।
फाइनली म चाहिँ घाँस काट्ने ठाउँमा आइसकेँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ भर्ला, कतै मालु पनि भन्छन्, कतै भर्ला पनि भन्छन्, हजुरकोतिर के भन्छन्? सो सबै कुराहरू मिसाएर काट्ने छु, हजुरलाई देखाउने छु म के के काट्छु भनेर। ल, पहिला चाहिँ यही भर्लादेखि स्टार्ट गर्छु। हस्, भर्ला देखो न, देखो न गाइज। ल त गाइज, ये देखो, ये हमारे आँसी है और ये हमारे घाँस है और यहाँ पर पार्टी नहीं, घाँस कटाई हो रही है, घाँस कटाई। गाइस, अब भने म घाँस काट्दैछु, हेर्न सक्नुहुन्छ घाँस कति राम्रो घाँस छ गाइस, कति राम्रो घाँस। घाँस कति कति काट्छु भनेर हजुरहरूलाई देखाउँछु ल। सो मैले भर्ला काटिसकेको छु। अब भने बाख्राको सबैभन्दा फेभरेट घाँस देखाइदिन्छु ल। हाम्रो गाउँघरको बाख्राहरूको फेभरेट घाँस चाहिँ यो हो कि एकदम खान्छ नि बर्खाको समयमा यो घाँस। यो घाँसलाई चाहिँ हजुरहरूकोमा के भन्छ? यहाँ चाहिँ बिरालकाने भन्छ। बिरालकानेको लडा के लडा, यसले घाँस दाउरा बाँड्न पनि एकदम सजिलो हुन्छ। अब भने म यो काट्छु। अब भिडियो अब काटेको साटेको देखाइदिनु हुँदैन, के गर्ने हौ? भिडियो बनाउने मान्छे छैन मेरो, आइदिनु पऱ्यो गाइजहरू, सहयोग गरिदिनु। ल, म यो घाँस काटेर घर जाने बेला चाहिँ के के काटेँ भनेर देखाउँछु नि त। हस्, हि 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 हि। मैले चाहिँ एउटा मुठा घाँस काटेर सकिसकेको छु। अब भने अर्को काट्छु ल। यहाँ चाहिँ धेरै भर्ला बाहेक अरू केही देख्दै देखिनँ हौ मैले त। भर्लाको घाँस मतलब मालुको घाँस सबैले बुझ्ने गरेर मिक्स गरेर काट्दैछु म चाहिँ सबै घाँसहरू। यो भयो, यो दुधेलो घाँस भन्छन् नि, यो घाँस। फाइनल्ली मैले घाँस काटेर सकिसकेको छ। यो चाहिँ भर्लाको मुठा, मतलब यसमा चाहिँ सबै घाँस मिक्स भएर छन्, सक्नुहुन्छ, यत्रो यत्रो मुठा छ। अनि अब चाहिँ म भारी बनाउँछु गाइजहरू, त्यसपछि चाहिँ म घर जान्छु। अहिले भारी कत्रो हुन्छ देखाइदिन्छु ल हजुरहरूलाई। यसमा चाहिँ कारावाला घाँस छ, यो चाहिँ कारावाला घाँस हो। सो गाइज, यो चाहिँ मेरो घाँसको भारी भइसकेको छ, मैले बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। अब भने म यो घाँसको भारी बोकेर जान्छु गाइज। यत्रो छ मेरो घाँसको भारी। घाँसको भारी गाइज मेरो कस्तो पो भएको छ खोइ थाहा भएन। मलाई चाहिँ सजिलो भएको छ बोक्दा चाहिँ। गाइजहरू, मेरो घाँसको भारी त हेरिहाल्नुभयो। अब भने म जाँदैछु घर। घर घर। यो कारा भने कति हो कति, यहाँ जताततै कारै कारा। यो वाला कारा कस्तो कोतर कति धेरै छ यहाँ। यस्तो बाटो बाटोमा जानुपर्ने, यसरी ओह्रालो चाहिँ झर्नुपर्ने हो। म बाटो चाहिँ थाहै छैन कता हो कता। को कोलाई वनमा घाँस काट्न मनपर्छ भन्नुहोस् त है गाइजहरू। यो चाहिँ मेरो म चाहिँ जङ्गलमा होइन, यो के भन्छ त घाँस पाल्छन् नि, खरेन भन्छन् कसैले कसैले काल्ना भन्छन्। फाइनली गाइज, म चाहिँ घाँस लिएर आइसकेँ घर।
मेरो हालत कस्तो भएको छ। रियान्स बेबी, कहाँ जाने हो रियान्स बेबी? बाई। अन्ना। अन्ना। चाहिँ अलिकति घाँस लगेर बाख्रालाई झुन्डाइदिन्छु म, बाख्रा र भेडालाई। अब चाहिँ बाख्रालाई घाँस टङ्गाइदिन्छु ल गाइस। अब बाख्राको काम सक्यो। सो अहिले भने म फ्रेस भएर आइसकेको छु, हेर्न सक्नुहुन्छ। अघि पसिना पसिना आएको थियो नि त घाँस काटेर। सो आजलाई भने यति नै। Thank you for watching my video. अब भने हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। सो जस्तो लाग्यो, कस्तो लाग्यो मेरो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। Bye bye guys.